क्लास 12 को इक्जाममा अनसिन प्यासेजबाट 15 मार्क्सको प्रश्नहरू सोध्छ। प्यासेज गाह्रो बनाउन खोज्दाखेरि डेन्जर गाह्रो पनि बनाइरहेको हुन्छ। 10 चोटि पढ्दाखेरि पनि त्यो प्यासेज बुझ्दै नबुझिने खालको पनि गाह्रो कहिलेकाहीँ इक्जाममा हालिरहेको हुन्छ। तपाईहरुले इङ्ग्लिसमा राम्रो ग्रेड लिएर आउनुभयो भने ब्याचलर पछाडि तपाईलाई जान मन लागेको विदेशमा भिजा पाउने चान्सेसहरूदेखि लिएर राम्रो स्कलरसिप पाउने, बाबुआमामा चाहिँ पैसाको भार कम पर्ने, नेपालमा पनि राम्रो जागिर पाउने, तपाईलाई मन लागेको कलेजमा राम्रो स्कलरसिपमा पढ्न पाउने, त्यस्तो बेलामा एक मार्क्सको क्वेसनले पनि महत्त्व राख्छ। त्यसैले आजको यस भिडियोमा हामीहरूले तपाईहरुलाई अनसिन प्यासेजबाट केही गर्नै आउँदैन भने चाहिँ कसरी तिनीहरूलाई सल्भ गर्ने भन्ने केही ट्रिक्सहरू हेर्नेछौँ। इक्जाममा लेख्दै नलेख्ने हो भने मार्क्स पाइँदैन, केही न केही लेख्ने हो भने मार्क्स पाउने चान्सेसहरू हुन्छ। त्यस पछाडि हामीहरूले 20 मार्क्स क्वेसन्सहरूलाई पनि सल्भ गर्नेछौँ र ओभरअल कम्प्लिट 75 मार्क्सको सोलुसन गर्न गइरहेका छौँ। यदि तपाईँहरूलाई इङ्ग्लिस मजासँग पास गर्नु छ भने तपाईँहरूले हामीहरूको अनलाइन क्लास पढ्न सक्नुहुन्छ। हामीहरूको महारिभिजन ब्याच स्टार्ट भइसकेको छ, जसमा फुल कोर्स पढाइ हुन्छ, दिनको 2 घण्टा पढाइ हुन्छ। ग्रामर र फ्री राइटिङको ट्रिक्सहरू, सोसियल कम्प्युटरको, सोसियलको नेपालीको आन्सरहरू गुगल मिटबाट सल्भ गरिन्छ 499मा। यदि तपाईँहरूलाई यो क्लास जोइन गर्नु छ भने स्क्रिनमा दिएको नम्बरमा आजै कन्ट्याक्ट गर्नुहोला। आफ्नो करियर बनाउने समय यही नै हो। क्लास जोइन गर्नको लागि केही समस्याहरू छ भने तपाईँहरूले यसै च्यानलमा सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। मैले फ्रीमा युट्युबमा पनि अब इक्जामसम्म टन्नै लेक्चर्सहरू लिएर आउनेछु। इङ्ग्लिसको इक्जामको दिन रातभरि पढेर सबै कन्सेप्टहरू क्लियर गरेर ग्रामर, लिटरेचर सब कुरा खाएर आजको इक्जाममा त बवाल गर्छु भन्ने तरिकाले निधारमा टिका सिका लगाएर म इङ्ग्लिसको इक्जाम दिन गएँ। क्वेसन पेपर हातमा पर्दाखेरि पहिलो क्वेसन थियो, "What does fractured dialogue mean in the story?" I was like, कहाँ छ यो क्वेसन? मेरो कन्फिडेन्स लेभल यहाँबाट सिधै यहाँ भएको थियो। यो क्वेसन चाहिँ फर्स्टमा देख्दाखेरि चाहिँ मेरो मनमा एउटा मिम याद आइरहेको थियो, "Me fully prepared for the test." अनि क्वेसन नम्बर 1 को क्वेसन, पुरै हतियार युद्ध गर्नको लागि चाहिँ मजाले प्रिपेयर भएर बसेको छ, होइन? अनि त्यस पछाडि पहिलो क्वेसनले सिधै आँखामा लागेको छ। यस्तै भएको थियो यो फ्र्याक्चर डायलगवाला क्वेसनले। इङ्ग्लिसको कोर्स चेन्ज भइसके पछाडिको सबभन्दा फर्स्ट ब्याचको क्वेसन जुन तपाईँलाई मैले अहिले देखाउँदैछु, यसको सोलुसन तपाईँहरूलाई कम्प्लिट सोलुसन आज प्रोभाइड गर्न गइरहेको छु। साथसाथै मेरो एक्सपिरियन्स, होइन, मैले कसरी आन्सर लेखेको थिएँ, अनि त्यस पछाडि तपाईँले कसरी आन्सर लेख्नुपर्छ, कसरी लेख्ने हो भने चाहिँ राम्रो मार्क्स पाइन्छ, सबै कुरा चाहिँ आज म तपाईँलाई बताउनेछु। अनसिन प्यासेज 15 मार्क्सको आउँछ र यसको ट्रिक के हो त भन्दाखेरि सबभन्दा पहिले तपाईँले यसलाई राम्रोसँग पढ्नु पर्यो। हाम्रो पालामा यो जुन टेक्स्ट छ, यो टेक्स्ट यतिसम्म घाँस खालको टेक्स्ट हालेको थियो नि एनइबीले। मैले पनि नर्मल्ली प्यासेजहरू चाहिँ एकचोटि पढेर बुझ्थेँ, तर यो प्यासेज चाहिँ मैले तिन चारचोटि पढ्दाखेरि पनि बुझेको थिइनँ, होइन। लास्टमा चाहिँ बल्ल बल्ल मेसो पाएर यसको आन्सर लेखा हो। अब यहाँ चाहिँ तपाईँहरूलाई के सोध्छ त भन्दाखेरि चार पाँचवटा शब्दहरूलाई अन्डरलाइन गर्छ र त्यो अन्डरलाइन गरेको शब्दहरूलाई चाहिँ खाली ठाउँमा भर्न भनेर क्वेसन सोध्छ तपाईँलाई 5 मार्क्समा। अब यसमा के गर्ने त भन्दाखेरि सबभन्दा पहिला यी सबै शब्दहरू भएको जुन सेन्टेन्स छ, त्यो सेन्टेन्सलाई फेरि एकतालि पढ्ने। जस्तै, "Many people ride bicycle for recreation, whereas other use them as a means of transportation." यसरी पढ्नुभयो नि, पढिसके पछाडि चाहिँ के गर्ने त भन्दाखेरि त्यहाँ पछाडि यसले भन्न खोजेको के हो भनेर बुझ्ने। सबभन्दा पहिला चाहिँ अन्डरलाइन गरेको शब्द खोज्ने, त्यो शब्द प्रयोग भएको सेन्टेन्स खोज्ने, सेन्टेन्सलाई चाहिँ नेपालीमा बुझ्न खोज्ने। "Many people ride bicycle for recreation, whereas other use them as the means of transportation." Transportation भनेको यात्रा गर्नु हो। राइड बाइसाइकल भने पछाडि बाइसाइकल चढ्छन् अरे धेरै मान्छेहरूले। केसका लागि चढ्छन् त जस्तो लाग्छ तपाईँलाई? सोचौँ न, यो रिक्रिएसनको मिनिङ तपाईँलाई थाहा छैन अरे कि, मानौँ न एकछिनको लागि तपाईँलाई रिक्रिएसन भनेको तपाईँले बुझ्नु भएकै छैन अरे। अब मान्छे केसका लागि चढ्छन् त? रमाइलोको लागि चढ्छन्, होइन त? त्यस पछाडि तपाईँहरूले यहाँनिर बुझ्नुभयो रिक्रिएसन भनेको रमाइलो रहेछ। अब यो रमाइलो भन्ने शब्दलाई यहाँ तल खाली ठाउँमा भर्नुपर्ने छ, होइन? जस्तै हेरौँ यहाँनिर, अब कहाँ काम लाग्छ त भन्दाखेरि "The field next to school are always used for recreation." यहाँनिर हेर्नु, यो स्कुल छेउको खेतहरू चाहिँ केसको लागि प्रयोग हुन्छन्? रिक्रिएसनको लागि, मनोरञ्जनका लागि, खेलकुदहरूका लागि प्रयोग हुन्छ भनेर भनेको छ। यसरी तपाईँले रिक्रिएसन शब्दको मिनिङ जान्नुभयो। तपाईँलाई थाहा थिएन, त्यही पनि तपाईँले यो वरिपरिको सेन्टेन्स पढेर यसले भन्न खोजेको कुरा बुझ्नुभयो। सबभन्दा पहिला हाइलाइटेड वर्डलाई हेर्ने, त्यहाँ पछाडि सेन्टेन्सलाई हेर्ने, त्यहाँ पछाडि त्यसले के भन्न खोजेको होला भन्ने त्यसको मिनिङ बुझ्ने, त्यहाँ पछाडि चाहिँ खाली ठाउँ भर्ने ठाउँमा कुन मिल्छ होला जस्तो लाग्छ त्यही भरिदिने। त्यस पछाडि अर्को 5 नम्बरमा तपाईँलाई चाहिँ ट्रु, फल्स र not given भन्ने दिएको छ। तपाईँले ट्रु फल्स भने पछाडि ट्रु फल्स नै लगाउनु होला, यस्तो चिन्ह होइन, यस्तो राइट अनि यक्स लेख्ने काम चाहिँ नगर्नु होला है त। फेरि त्यसो गर्ने हो भने फेरि काट्टा खाइन्छ। यहाँनिर तपाईँलाई ट्रु र फल्स लेख्न भनेको छ, तपाईँले लेख्ने ट्रु र फल्स नै हो। तपाईँले राइट होइन, यस्तो क्रस लेख्न पाउनु हुँदैन है त। पाँचवटा फेरि तपाईँलाई आन्सर the following question भनेर सोधेको हुन्छ। How did the riders move draisine भनेर भनेको छ, होइन? "The riders move draisine by pushing their feet against the ground" भनेर भनेको छ। अब तपाईँले यो आन्सर त अब मैले बुझेको भएर मैले यसको आन्सर लेखेँ। अब मानौँ तपाईँले बुझ्नु भएकै छैन अरे, तपाईँलाई मार्क्स पाउनु छ, तपाईँले केही जात बुझ्नु भएको छैन।
अब तपाईँलाई म एउटा खुफिया ट्रिक सुनाउँछु, ध्यान दिएर सुन्नुहोस् है त। के गरिदिनु भन्दाखेरि तपाईँलाई थाहा नै छैन, आउँदै आएन अरे कि अब के गर्ने, नम्बर छोटेर त भएन, केही न केही त लेख्नै पर्ने छ। अब त्यस्तो बेलामा चाहिँ तुक्का हान्ने आइडिया म तपाईँहरूलाई सिकाउँछु। अब यहाँ how did the rider move draisine भनेर भनेछ। अब राइडर साइडर भन्ने शब्द त कमन, यी नर्मल वर्डहरू होइन, हाउ भन्ने, डिड भन्ने, द भन्ने, मुभ भन्ने, यी त नर्मल वर्डहरू भए। यसो अलिकति फरक खालको शब्द यहाँ ड्राइजिन भन्ने छ। अब यहाँ माथि ड्राइजिन भन्ने शब्द माथिबाट खोज्न थाल्नु, सुरुबाट है त। यो सुरुको नम्बरको क्वेसन हो, सुरु नम्बरको क्वेसन भने पछाडि यो सुरुतिर हुन्छ क्या यसको आन्सर, यहाँतिर हुन्छ, यहाँतिर हुन्छ यसको आन्सर। अब तपाईँले यहाँतिर खोज्दाखेरि चाहिँ सबभन्दा पहिला यहाँ भनेर चाहिँ ड्राइजिन, ड्राइजिन भन्ने शब्द यहाँ रहेछ। अब यहाँ riders move it by pushing their feet against the ground भनेर भनेको छ। यहाँनिर ठ्याक्कै आन्सर दिएको छ। तपाईँले यसरी यो सबभन्दा पहिला चाहिँ यो क्वेसनलाई चाहिँ राम्रोसँग पढ्नुहोस्। पढिसके पछाडि योसँग मिल्दोजुल्दो शब्दहरूलाई यहाँ प्यासेजमा खोज्नुहोस्। खोजे पछाडि होइन अलिअलि भेटिन्छ कि राइडर्स मुभ एकै ठाउँ आएको तपाईँले सेन्टेन्स भेटाउनु भयो नि, यही आन्सरलाई च्याट्ट लाएर लेखिदिनुहोस्। अब दोस्रो क्वेसनको यस्तै हेरौँ त मिल्छ कि यार छ। दोस्रो नम्बरमा चाहिँ हामीलाई what improvements were made to the bicycle invented in 1839। यहाँनिर मेन इम्पोर्टेन्ट किवर्ड छ 1839। अब 1839लाई यहाँनिर खोज्नुहोस् है त। 1861 यहाँ छ, यहाँनिर छ हेर्नुहोस् 1839। अब यो सेन्टेन्स पढ्नुभयो भने यहाँ पक्कै आन्सर अलिअलि केही न केही हुन्छ कि। अब हेर्नुहोस् है त, Scottish blacksmith invented a much better bicycle. अब यसमा चाहिँ खासै आन्सर भेटिया रहन्छ। अब नेक्स्ट पोइन्ट पढ्नुहोस्, Macmillan machine had tyres with iron rims to keep them from getting worn down, foot operated cranks similar to pedals. हेर्नु त यहाँ आन्सर मजाले, हेर्नु त 3 लाइनमा मजाले आन्सर लेखाएर रहेछ। अब सरलाई यदि सारिदिनु, यो आन्सर नै यही हो, सरलाई सारिदिनु, केही मिसो पाउनु भएन भने सबभन्दा पहिला खोज्नु, आन्सर सारिदिनु। यसो गर्ने हो भने नम्बर पाइन्छ है। अब यति गर्ने हो भने चाहिँ च्याट्टै आन्सर काट्नु मिल्दैन, 0 दिनु मिल्दैन। तपाईँले 0.5 पाउनुभयो भने पनि तपाईँ यदि फेल हुने जस्तो अवस्था छ भने यसले म्याटर गर्छ है त। अब त्यस पछाडि हामीहरू जाउँ, यो 5वटा क्वेसन गरिसके पछाडि जाउँ। अब हामीहरू अघिको हाम्रो भिडियोको स्टार्टिङको क्वेसन, हाम्रो एकदमै loved question, what does fracture dialogue mean in the story. अब यहाँनिर मैले एउटा छोटो ब्रेक लिएर तपाईँहरूलाई भन्न चाहन्छु the SR Zone एप्लिकेसनको बारेमा। तपाईँले गुगल प्ले स्टोरमा गएर the SR Zone भनेर हानेर यो the SR Zone भन्ने एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ। यस एप्लिकेसनमा तपाईँले कक्षा 12 इङ्ग्लिसको सबै नोटहरूलाई अफलाइन रूपमा हेर्न सक्नुहुन्छ मजाले, अनि नेपालीको नोट्सहरूलाई पनि सबै मजाले यहाँनिर तपाईँले पढ्न सक्नुहुन्छ। युट्युब भिडियोको लेसन्सहरू पनि तपाईँले एप्लिकेसनभित्रैबाट हेर्न सक्नुहुन्छ। र यो एप्लिकेसनलाई चाहिँ मैले धेरै मेहनत दिएर बनाएको छु। तपाईँहरूले गएर यसलाई स्टार रेटिङहरू, 5 स्टार रेटिङहरू पनि दिन सक्नुहुन्छ। यसले चाहिँ मलाई रियल्ली मोटिभेट गर्नेछ। तपाईँलाई कुनै पनि क्वेसन्सहरू छन् भने चाहिँ मेरो इन्स्टाग्राम ह्यान्डल @श्रीफाइडमा तपाईँहरूले सोध्न सक्नुहुन्छ। र यो जुन मोडल क्वेसन अहिले हामीले भनिरहेका छौँ, यो लगायत अन्य कुराहरू तपाईँलाई डाउनलोड गर्नुपर्नेछ। तपाईँको एन्ड्रोइड फोन होइन भने चाहिँ तपाईँहरूले thesrzone.com भन्ने हाम्रो अफिसियल वेबसाइटमा गएर तपाईँले मजाले नोट्सहरूलाई हेर्न सक्नुहुन्छ। यहाँनिर गएर तपाईँहरूले नोट्स अनि त्यस पछाडि मोडल क्वेसनहरू सबै कुरा चाहिँ तपाईँले यहाँनिर भेटाउन सक्नुहुन्छ है त। The SR Zone YouTube च्यानलको यो प्लेलिस्टमा गएर अघिल्लो सालदेखि लिएर अहिलेसम्मका सबै इक्जामका लागि इम्पोर्टेन्ट भिडियोजहरू यहाँनिर भेटाउन सक्नुहुनेछ। अब यहाँ तपाईँहरूलाई 5वटा क्वेसन छ लिट्रेचरबाट, 5वटा क्वेसन 2 मार्क्सको हुन्छ, 10 नम्बर टोटल मार्क्सको क्वेसनहरू हुन् 5वटा क्वेसन। तपाईँले आन्सर कति लेख्ने भनेर तपाईँहरूलाई कन्फ्युजन भएको होला। तपाईँले प्रत्येक क्वेसनको आन्सर चाहिँ त्यो कपी हुन्छ नि, पुरै कपीको आधा कपी चाहिँ लेख्नु होला। आधा कपी लेख्ने, एउटा कपीमा चाहिँ यति तपाईँले आन्सर लेख्नुभयो, अलिकति 3-4 लाइनको तपाईँले ग्याप छोडिदिनुहोस्, अनि त्यस पछाडि बी आन्सर भनेर लेख्नुहोस्, अनि त्यहाँ पछाडि आधा कपीबाट तलपट्टिको भागमा चाहिँ तपाईँले दोस्रो क्वेसनको आन्सर गर्नुहोस्। यसरी एउटा पेजमा तपाईँले दुईवटा क्वेसनको आन्सर मात्र गर्नुहोस् है। यसरी चाहिँ तपाईँहरूको आन्सर राम्रो देखिन्छ। अब यहाँ चाहिँ what does fracture dialogue mean in the story भनेर सोधेको छ। अब फ्र्याक्चर डायलग भनेको चाहिँ तपाईँहरूलाई म अहिलेको आन्सर मैले तपाईँहरूलाई यहाँ भनिदिन्छु। तपाईँले इङ्ग्लिसको आन्सर चाहिँ यहाँनिर तपाईँले मजाले पढ्न सक्नुहुन्छ। म तपाईँलाई नेपाली भर्जनको आन्सर चाहिँ तपाईँहरूलाई म भनिदिन्छु है त। फ्र्याक्चर डायलग भनेको चाहिँ के हो त भन्दाखेरि त्यो नेबर्स भन्ने कथामा उनीहरू नयाँ ठाउँमा गएर बसाइसराई नयाँ ठाउँमा बासबास गरिरहेका हुन्छन्। त्यो नयाँ विवाह गरेको जोडी, त्यो छिमेकी चाहिँ, छिमेकीमा जुन मान्छेहरू छन् उनीहरूले चाहिँ अलिकति फ्र्याक्चर्ड भनेको टुटेफुटेको हो, डायलग भनेको भाषा हो, भने पछाडि चाहिँ अलिकति टुटेफुटेको ल्याङ्ग्वेज, अलिकति टुटेफुटेको ग्रामर भएको भाषा बोल्ने गर्थे। उनीहरूको ग्रामर करेक्ट हुँदैन थियो उनीहरूले बोलेको इङ्ग्लिसमा होइन। उनीहरूले चाहिँ भन्दाखेरि चाहिँ बिचबिचमा रोकिएर होइन, इङ्ग्लिस पनि कस्तो कस्तो नजानेको मान्छेले बोलेको जसरी बोल्थे उनीहरू। किन बोल्थे भन्दाखेरि चाहिँ उनीहरू अलग अलग ठाउँबाट आएर बसाइसरेर त्यहाँ आएर बसेका थिए। त्यही भएर उनीहरूको जुन इङ्ग्लिस बोल्ने शैली थियो त्यो शैली चाहिँ एकदमै रोकी रोकी बोल्ने होइन, फ्र्याक्चर्ड तरिकाले अलिकति ग्यापहरू राखेर टुटेफुटेको इङ्ग्लिस बोल्ने, ग्रामर नमिलाइकन बोल्ने, एकदमै जुन गाउँले पारामा बोल्ने भनेर भन्छौँ नि, त्यस्तै खालको तरिकाले बोल्थे होइन। यही कुरालाई चाहिँ भन्न खोजेको है त। The term fractured dialect in the story refers to the broken and informal language used by the neighbours of the new couple भनेर भनेको। यही हो आन्सर। अरू तपाईँ यहाँ पढ्नुहोस् है त। मैले यस्तै यस्तै तरिकाले मिलाएर लेखेको थिएँ आन्सर चाहिँ, यही ल्याङ्ग्वेज होइन, ल्याङ्ग्वेजको ब्यारियर होला भन्ने तरिकाले मैले लेखेको थिएँ। अनि त्यस पछाडि अब के भयो त्यो दैव जानुन्। What is your opinion in the moral of the story The Treasure in the Forest भनेर क्वेसनले सोधेको छ। The Treasure in the Forest भन्ने कथाको मोरल तपाईँलाई के लाग्छ भनेर भन्दाखेरि the main moral message of The Treasure in the Forest is that the path of greed and crime is always destructive. Another most important lesson is caution. We must prepare ahead of the time before going there to achieve the expected outcome. So before making a choice, we must concentrate on and understand the outcome of greed would be awful. In addition, it reveals the vulnerability of money and wealth. अब त्यहाँ पछाडि यसको यो जुन कथा छ, यो कथाको मेन मेसेज भनेको यो धेरै लोभ लालच गर्ने हो अनि त्यस पछाडि अपराध गर्ने हो भने यसको अन्तिममा नतिजा भनेको सधैँ विनाशकारक हुन्छ। जसरी यहाँ इभान्स र हुकर दुईवटा क्यारेक्टरहरू लास्टमा मरेका छन्, त्यस्तै गरेर यो यस्तो यो सधैँ लोभ लालच गर्ने, लोभले लाभ लाभले विलाप भन्छ नि, धेरै लोभ गर्ने हो भने चाहिँ त्यसको अन्तिम नतिजा भनेको सधैँ विनाश हुन्छ भन्ने यसको मिनिङ हो। अनि त्यस पछाडि कुनै पनि काम गर्दाखेरि चाहिँ धेरै सतर्कता अपनाएर प्लान बनाएर चल्नुपर्छ, यत्तिकै हावाको तालमा चाहिँ कामहरू गर्नु हुँदैन भन्ने अर्को यसको एउटा लेसन हो। अब जाउँ हामीहरू अर्को क्वेसनमा। Explain the following lines with reference to the context I was my own route भनेर भनेको छ। It is advancing step on my route forward. My back was ripped by the desperate flapping wings of the old guard. यो I was my own route यो दुईवटा लाइन्सहरू दिएर तपाईँहरूलाई क्वेसन सोधेको छ। यो तपाईँहरूलाई पोएमबाट एउटा क्वेसन तपाईँहरूलाई 100% सोध्छ, तपाईँहरू यो कुरामा ढुक्क भएर बस्दा हुन्छ है। अनि त्यस पछाडि यहाँनिर यसले भन्न खोजेको के हो भन्ने कुरा चाहिँ यहाँनिर तपाईँहरूलाई म भन्छु। यति लामो आन्सर लेख्नु पर्दैन, तपाईँहरूलाई बुझाउनको लागि मैले खास आन्सर लेखिरहेको हो। तपाईँले 2-3 लाइनमा आन्सर लेखे पनि मजाले हुन्छ है त। In the second part of the poem, the speaker understands that even though she has chosen a new path that goes against old-fashioned beliefs about men being in power, patriarchy, there are still challenges to face. The image of desperate flapping wings represents how these old beliefs keep persisting, especially among the older generation or people who stick to traditional ways because of these obstacles. The speaker feels hurt and hindered as they continue to face difficulties on their chosen path. Even in their current journey, they come across hurdles that are based on old ideas about gender roles. अब यहाँ चाहिँ स्पिकरले के गरेकी छिन् त भन्दाखेरि पितृसत्तात्मक समाजबाट आफ्ना विचारहरूलाई चाहिँ चेन्ज गर्दै आफू नयाँ बाटोमा हिँडेकी छिन् जहाँ महिला र पुरुष समान हुन्छन्। उनले चाहिँ त्यस्तो खालको बाटो तर हिँड्दै गर्दाखेरि चाहिँ उनलाई के कुराले रोकेको छ त भन्दाखेरि उनलाई तिनै पितृसत्तात्मक सोच भएका मान्छेहरू, पितृसत्तात्मक सोच भएका मान्छेहरूले बनाएका नियमहरूले उनलाई अगाडि जान दिइरहेको छैन। उनलाई पितृसत्तात्मक समाजबाट आफूले बनाएको जुन नयाँ बाटो छ जहाँ सबै मेल र फिमेलहरू बराबर हुन्छन्, त्यो बाटोमा उनी हिँड्न खोजिरहेकी छिन्, उनले प्रयास गरिरहेकी छिन् त्यसबाट उम्किनको लागि, आफू त्यसबाट छुटकारा पाउनको लागि, तर सकिरहेकी छैनन्। किन भन्दाखेरि चाहिँ उनलाई यतिसम्म उनलाई चाहिँ जुन यो पितृसत्तात्मक सोच भएका मान्छेहरूले धेरै नै बाधा पहुँचाइरहेका छन्, जसले गर्दा उनले चाहिँ आफूले हिँड्न खोजेको त्यो बाटोमा राम्रोसँग व्यवधान नभइकन हिँड्न सकिरहेकी छैनन्, उनलाई हिँड्न गाह्रो भइरहेको छ। यस्तो तरिकाले यहाँनिर यसले भन्न खोजेको, यसलाई तपाईँले यहाँनिर यसरी लेख्न सक्नुहुन्छ है त। प्याट्रियार्की भनेको तपाईँलाई अलिकति के हो भने जस्तो लाग्ला। यो भनेको पितृसत्तात्मक, प्याट्रियार्कियल सोसाइटी भन्यो भने चाहिँ पितृसत्तात्मक समाज भयो। पितृसत्तात्मक भनेको जहाँ छोरा मान्छेहरू प्रधान हुन्छन्, महिलाहरूको अस्तित्व खासै गनिँदैन है त। अब यो भनेको प्याट्रियार्की हो। यसको अपोजिट भनौँ अथवा यसको अर्को भनेको चाहिँ म्याट्रियार्की हुन्छ। म्याट्रियार्की भनेको चाहिँ महिलाहरू चाहिँ प्रधान भएको समाज, जुन हाम्रो समाजमा छैन है त। In what way is marriage an institution? Institution भनेको तपाईँहरूलाई थाहा होला, जस्तै तपाईँ चाहिँ अब कुनै पनि कन्सल्टेन्सीमा भिजा लगाउन जानुभयो भने त्यो एउटा इन्स्टिच्युट हो। जस्तै तपाईँ विद्यालयमा पढ्न जानुभयो भने त्यो पनि एउटा एजुकेसनल इन्स्टिच्युट नै हो। यसरी म्यारिज भनेको त विवाह हो। विवाह भनेको त कुनै बिल्डिङ सिल्डिङ त हुँदैन। इन्स्टिच्युट हुनको लागि त बिल्डिङ सिल्डिङ होला होइन, पुरै ग्राउन्ड स्राउन्ड होला, स्टाफ होलान्। अब यसमा किन हुँदैन त म्यारिज भनेको त त्यस्तो हुँदैन, फेरि यसलाई इन्स्टिट्युसन कसरी भन्ने त भनेर तपाईँहरूलाई लाग्ला। म्यारिज भनेको चाहिँ दुईवटा बुढाबुढीको संयोग मात्रै होइन, बुढाबुढीको विवाह मात्रै होइन, होइन, केटा र केटीको विवाह मात्रै होइन। यसमा चाहिँ के हुन्छ, नियमहरू हुन्छन्, यसमा संस्कृतिहरू हुन्छन् होइन, संस्कृतिका कुराहरू हुन्छन्। यसमा चाहिँ अब एजुकेसनको कुरा आउँछ। एजुकेसन कसरी भन्दाखेरि छोराछोरीलाई पढाउनु पऱ्यो, एजुकेसनको कुरा आयो। अनि त्यस पछाडि दुईवटा परिवार होइन, दुईवटा समाज नै जोडिन्छन्। समाज जोडिएर चाहिँ जस्तै दुईवटा हस्बेन्ड र वाइफ साइडको फ्यामिलीहरू जोडिन्छन्। यसरी चाहिँ यहाँनिर एउटा के भयो, लिङ्क इस्टाब्लिस भयो। अनि यहाँनिर चाहिँ नियमहरू हुन्छन् होइन, लिगालिटिजहरू हुन्छन्। जस्तै नियमहरू भनेको कानुन हुन्छ। जस्तै छोरी मान्छेले के गर्न हुन्छ विवाहमा, अनि छोरी विवाह भइसकेको छोरी मान्छेले के गर्न हुने, विवाह भइसकेको छोरा मान्छेले के गर्न हुने, के के गर्न नहुने भन्ने नियमहरू हुन्छन्, बाउन्ड्रिजहरू हुन्छन्। त्यही भएर म्यारिजलाई चाहिँ एउटा इन्स्टिट्युसन भनेर भनेको हो। यति कुरा हो है त। What are the universal human abilities? Universal human abilities भनेको चाहिँ हरेक मान्छेहरूमा हुने गुणहरू के के हुन् त भनेर भन्दाखेरि मोरालिटी, मोरालिटी भनेको नैतिकता, आर्ट भनेको कला, स्पिरिचुअलिटी भनेको आध्यात्मिकता, क्रिएटिभिटी भनेको सृजनात्मकता है त। यी भनेको चाहिँ हरेक मान्छेहरूमा हुने गुणहरू हुन्। How can you, अब हामीलाई सोधेको छ, हाम्रो अब लङ क्वेसन आयो है त। हाम्रो लिटरेचरबाट आउने लास्ट क्वेसनहरू भनेको यति हुन्। लङ क्वेसनमा चाहिँ तपाईँले मजाले आन्सर लेख्नुपर्छ। यसमा आन्सर लेख्ने बेलामा तपाईँले कथा कसले लेखेको हो होइन, कथाकारको बारेमा अलिकति छोटो डिस्क्रिप्सन दिएर पहिलो प्याराग्राफमा, अनि यो क्वेसनले भन्न खोजेको अलिकति खुला, अलिकति त्यो कथाको बारेमा हल्का लेखेर अनि बल्ल तपाईँले आन्सर स्टार्ट गर्नुहोला। यसको आन्सर तपाईँले कति लेख्नुहोला त भन्दाखेरि यसको आन्सर तपाईँले एक पेज लेख्नुभयो भने इनफ हुन्छ है त। अब यहाँलाई हामीलाई सोधेको छ how can you say that Facing Death is a modern tragedy, sorry modern tragedy. तपाईँले चाहिँ फेसिङ डेथ भन्ने कथालाई कसरी मोडर्न ट्रेजेडीको रूपमा लिन सक्नुहुन्छ त भनेर भनेको छ। अब मोडर्न ट्रेजेडी भनेको के हो भन्ने तपाईँलाई लाग्ला। मैले यहाँ फर्स्ट सेन्टेन्समा लेखेको छु, modern tragedies are plays about tragic events with an unhappy ending, particularly one involving the downfall of the protagonist. त्यस्ता कथाहरू, त्यस्ता मुभिजहरू जुनमा चाहिँ लास्टमा जुन हिरो छ त्यो हिरो नै मर्छ, अनह्याप्पी खालको स्याड खालको इन्डिङ हुन्छ, त्यसलाई भनिन्छ ट्रेजेडी, त्यसलाई भनिन्छ मोडर्न ट्रेजेडी। अब फेसिङ डेथ भनेको त एउटा एकाङ्की हो, नाटक हो। यो चाहिँ मोडर्न ट्रेजेडी कसरी भयो त भनेर भन्दाखेरि त यो त मोडर्न ट्रेजेडी भइहाल्यो त। यहाँनिर हाम्रो प्रमुख पात्र थिए त्यो मोन्सर डुरान भन्ने मान्छे होइन। तपाईँले यो एकाङ्की पढ्नु भएको छ होला, पढ्नु भएको छैन भने तपाईँ यही दयासार्जन भन्ने वेबसाइटमा गएर क्लास 12 इङ्ग्लिसमा गएर यहाँनिर तपाईँहरूले अब जुनसुकै पार्टमा जस्तै यहाँनिर कता गयो हाम्रो यो चाहिँ हामीलाई कहाँबाट सोधे हो, यो हाम्रो फेसिङ डेथबाट सोधेको। समरीमा गएर मजाले यहाँनिर समरी तपाईँले पढ्न सक्नुहुन्छ त, क्यारेक्टरहरू, क्यारेक्टर एनालाइसिस के के भएको छ सबै कुरा यहाँ लेखेको छ। अनि तपाईँले क्लास 12 इङ्ग्लिस गाइड अथवा यो दयासार्जन एप्लिकेसनभित्र पनि यो समरीहरू एक्सेस गर्न सक्नुहुन्छ। अब त्यहाँनिर सबै कुराहरू भनेको छ। साथसाथै युट्युब भिडियोमा पनि मैले एक्सप्लेन गरिसकेको छु फेसिङ डेथ समरी दयासार्जन भनेर तपाईँले हान्नुभयो भने त्यो भेटाउनुहुनेछ है त। अब यो चाहिँ कसरी फेसिङ डेथ चाहिँ मोडर्न ट्रेजेडी भयो त भन्दाखेरि यसमा चाहिँ बुबा जुन हिरोको पात्रको रूपमा छन्, ती हिरो जस्ता मान्छे चाहिँ लास्टमा के भएका छन्, त्यो घरमा आगो जलाएर आफू बितेका छन्, मरेका छन्। त्यही भएर चाहिँ यहाँ राम्रा मान्छेको निधन भएको छ। यहाँनिर एउटा स्याड इन्डिङ भएको छ, ह्याप्पी इन्डिङ भएको छैन। त्यही भएर यसलाई चाहिँ एउटा मोडर्न ट्रेजेडीको रूपमा भनिएको हो भनेर यहाँनिर मैले भनेको छु। यसलाई तपाईँले आन्सर लेख्ने बेलामा यसरी सबभन्दा पहिला पहिलो प्याराग्राफमा यो मोडर्न ट्रेजेडी भनेको के हो भनेर लेख्नुहोस् होइन। यो लेख्ने मान्छेको नाम पनि लेख्नुपर्ने हो, तर सरी मैले यहाँनिर लेखेर दिन्छु होइन। तपाईँहरूले यसको यो लेख्ने मान्छेको नाम के थियो अरे, फेसिङ डेथ भनेको अगस्ट स्ट्रिन्डबर्ग भन्ने थियो, यो अगस्ट स्ट्रिन्डबर्ग भन्ने होइन। Facing Death is a very heart wrenching play written by August Strindberg, यस्तै भनेर लेख्नु तपाईँले। त्यहाँ पछाडि चाहिँ यसरी लेख्नु होइन। लेखिसके पछाडि चाहिँ अनि त्यस पछाडि अब यो कथाको बारेमा लेख्नुहोस् मजाले। अनि त्यस पछाडि कसरी चाहिँ यो मोडर्न ट्रेजेडी भयो भन्ने चाहिँ दुई तिनवटा प्याराग्राफहरू मिलाएर चट्ट एक पेजमा आन्सर यसको मिलाउन सक्नुहुन्छ है त। अनि लास्टमा गएर चाहिँ तपाईँले मजाले यसको एउटा छोटो छोटो कन्क्लुजन पनि लेख्नुहोस्। यसरी तपाईँले नम्बर पाउनुहुन्छ, 5मा 5 पाउन सक्नुहुन्छ है त। यो भयो 4, 4मा 5 चाहिँ मजाले पाउनुहुन्छ। अब बी नम्बरमा अर्को सोधेको छ हामीलाई एउटा स्टोरीबाट क्वेसन आएको छ। माथिल्लो चाहिँ हाम्रो एउटा चाहिँ हामीलाई स्योर होइन, वान एक्ट प्लेबाट र पोइमबाट त 100% क्वेसन आउँछ कि। अब यो चाहिँ हामीलाई a very old man with enormous wings भन्ने कथाबाट सोधेको छ। Gabriel Garcia Marquez illustrate the themes of abuse and cruelty in the story in Old Man with Enormous Wings. Do you agree or disagree with the statement? Give your opinion with reference to the context. अब यहाँ चाहिँ के भएको छ भन्दाखेरि a very old man with enormous wings भन्ने कथामा चाहिँ एउटा बुढालाई धेरै नै दुःख दिएको होइन, उनको अब्युज गरेको होइन, उनलाई निर्दयी तरिकाले चाहिँ उनलाई व्यवहार गरेको कुरालाई प्रस्तुत गरिएको छ। तपाईँको ओपिनियन के छ त, तपाईँ यसमा एग्री गर्नुहुन्छ कि गर्नु हुँदैन भनेर भनेको तपाईँको यहाँ ओपिनियनमा आएको छ होइन। अब तपाईँले मजाले यहाँ ओपिनियन लेख्नु पऱ्यो। अनि त्यस पछाडि अब यसमा तपाईँले yes I do agree with दिसबाट start गर्नुहोस्। अनि त्यस पछाडि मजाले यसरी आन्सर लेख्नुहोस् है त। कसरी चाहिँ उनलाई यहाँ हेपिएको थियो, कसरी उनलाई अब एनिमल उनको चाहिँ क्रुअल्टी कसरी भयो त, उनको चाहिँ होइन उनलाई एब्युज कसरी गरियो, उनको क्रुअल्टी चाहिँ यहाँ कसरी भयो, यो सबै कुराहरूलाई चाहिँ अब मजाले यहाँ लेख्नुपर्ने अवस्था आएको छ तपाईँहरूले।
Yes, I do agree with this. The author of the story Gabriel Garcia Marquez is an old weak guy with large wings and his struggle in front of the numerous people. जस्तै मान्छेहरूले चाहिँ उनीहरूका प्वाख निकाल्छन् हैन, ती बुढा मान्छेका, कसैले चाहिँ उनको शरीरमा त्यो तातो तातो ब्रान्डिङ आइरनले चाहिँ पोलिदिन्छन्, कसैले ढुङ्गा हानिदिन्छन् हैन, केही गरेकै छैनन् बिचरा उनले, त्यही पनि उनलाई चाहिँ त्यति धेरै सताउने काम त्यहाँ गरिन्छ। यो यस्तै यस्तै कुराहरू लेख्नुहोस् मजाले। अनि त्यस पछाडि लास्टमा गएर यही क्वेसनमा भनेको जुन सेन्टेन्स छ त्यही सेन्टेन्सलाई चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। Yes, I do agree, Gabriel Garcia Marquez hence illustrate the themes of abuse and cruelty in the story भनेर यसरी तपाईँले यसलाई कन्क्लुड गर्न सक्नुहुन्छ। अब यति कुरा तपाईँले लेख्ने हो, दुई तिन प्याराग्राफ लेख्नुहोस् र पहिलो सुरु सुरुको प्याराग्राफ चाहिँ बवाल लेख्नुभयो भने पछाडि पछाडिको लास्टमा पढ्न पनि पढ्दैन राम्रोसँग, तपाईँले फर्स्टका प्याराग्राफ चाहिँ बवाल लेख्नु होला है त। अब यहाँ पछाडि हामीलाई सोधेको छ 4 नम्बरमा, social media can have both positive and negative effects, write your views on social media in about 150 words. अब यो हामीलाई 7 मार्क्समा यो क्वेसन सोधेको छ। अब यसमा तपाईँले सोसियल मिडियाको बारेमा पोजिटिभ र नेगेटिभ इफेक्ट लेख्नुपर्नेछ। यो चाहिँ एस्से होइन है, फेरि यो एस्से तपाईँहरूलाई 10 मार्क्समा सोधिरहेको हुन्छ। यो चाहिँ हाम्रो तपाईँलाई 7 नम्बरमा सोधेको छ। अब सोसियल मिडिया भनेको फेसबुक, इन्स्टाग्राम भयो, यसका राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्, यिनलाई लेख्नुहोस् भनेर भनेको छ। सबभन्दा पहिला सोसियल मिडिया भनेको के हो हैन, यसको राम्रा पक्षहरू के के हुन्, जस्तै हामीलाई कम्युनिकेसन गर्न सजिलो हुन्छ, अरू मान्छेहरूसँग बोल्न, दुःख सुख साटासाट गर्न सहयोग गर्छ भनेर लेख्नुहोस्। अनि यसका नेगेटिभ पक्षहरू लेख्नुहोस्, यसले चाहिँ टाइम डिस्ट्र्याक्ट गर्छ, विद्यार्थीहरूको इम्प्लोइहरूको चाहिँ समय बर्बाद गर्ने काम गर्छ, साना साना बालबालिकाहरूमा चाहिँ नराम्रो छाप पर्छ, अनि इन्टरनेटले गर्दाखेरि चाहिँ समाजमा विकृतिहरू, छाडापनहरू, क्यारेक्टरलेस बिहेभियरहरूलाई चाहिँ यसले बढावा दिन्छ भनेर यसरी तपाईँले यसका पोजिटिभ र नेगेटिभ साइड लेख्नुहोस्। र लास्टमा यति हुँदाहुँदै पनि, नराम्रा पक्ष हुँदाहुँदै पनि सोसियल मिडियालाई ब्यान गर्ने अथवा यसलाई अभोइड गर्ने भने सकिँदैन। यसो गर्ने हो भने चाहिँ यसका राम्रा पक्षहरू चाहिँ यसका धेरै छन्, त्यही भएर हामीले यो नराम्रा पक्षको भरमा राम्रा पक्षहरूलाई आँखा चिम्म गरेर यसलाई ब्यान गर्ने अथवा अभोइड गर्ने चाहिँ गर्न सकिँदैन। यसका नराम्रा पक्षहरूलाई मिटिगेट गर्नका लागि नियमहरू बनाइनुपर्छ हैन, स्ट्रङ रुल्सहरू बनाइनुपर्छ, हामी आफै पनि संयम हुनुपर्छ, हामी आफैले पनि अलिकति बुद्धि बसाल्नुपर्छ भन्ने किसिमको कुराहरू गरेर यसलाई कन्क्लुड गर्नु होला एउटा प्याराग्राफमा। यसरी एउटा दुईवटा तिन चारवटा प्याराग्राफहरूमा चाहिँ यसको आन्सर लेख्नुहोस् र यसको आन्सर चाहिँ तपाईँले 7 नम्बरको आन्सर क्वेसन भए पछाडि तपाईँले सक्नुहुन्छ भने 2 पेज, नसक्नुभयो भने चाहिँ 1.5 पेज जसरी पनि लेख्नुहोला। अब यस पछाडि हामीलाई अर्को क्वेसन छ letter to the editor. Letter to the editor पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो। तपाईँलाई book review, letter to the editor जे पनि आउन सक्छ। अब यो लेख्ने बेलामा चाहिँ सबभन्दा पहिला तपाईँले आफ्नो लोकेसन लेख्नुहोस्, 3 कुने 5 काठमाडौँ, 16 नोभेम्बर 2021। त्यहाँ पछाडि तपाईँले स्यालुटेसन गर्नुहोस् to the editor Himalayan Daily, यहाँनिर चाहिँ तपाईँले न्युज पेपरको नाम लेख्नुहोस्, त्यहाँ पछाडि त्यसको लोकेसन लेख्नुहोस्, त्यहाँ पछाडि सब्जेक्ट लेख्नुहोस् environmental pollution and management in Nepal, त्यहाँ पछाडि डियर सर लेख्नुहोस्। त्यहाँ पछाडि मजाले तपाईँले चाहिँ इन्भाइरोमेन्ट पोल्युसन कसरी भइरहेको छ होइन, यसलाई रोक्न के गर्नुपर्छ होइन, इन्भाइरोमेन्ट पोल्युसनको लागि चाहिँ के कस्ता पहलहरू भइरहेका छन् जस्तै, अनि ती सबै कुराहरू चाहिँ तपाईँले मजाले यहाँ लेख्नुहोस्। लेखेर चाहिँ यसलाई अब 8 पेजको भए पछाडि लगभग 2 पेजै लेख्नुहोस् यसको चाहिँ है, 2 पेज लेखेर चाहिँ मजाले अनि यसलाई रोक्नका लागि के काम गर्न सकिन्छ भन्ने कुरालाई पनि लेख्नुहोस्। अनि यसरी लेखेर चाहिँ तपाईँले अलग अलग प्याराग्राफमा, छोटो प्याराग्राफमा यसरी लेख्नुभयो भने तपाईँलाई चाहिँ लास्टमा गएर तपाईँले अनि त्यस पछाडि I'm optimistic for the positive response भनेर यसरी लेख्नुहोस्। त्यहाँ पछाडि लास्टमा sincerely Ram Sharma inhabitant of Kathmandu valley भनेर यसरी तपाईँले यो आफ्नो लेटरलाई चाहिँ कन्क्लुड गर्न सक्नुहुन्छ। यसरी लेख्नुभयो भने तपाईँको लेटर टु the editor पनि तपाईँको क्लियर हुन्छ। त्यहाँ पछाडि हामीलाई 6 नम्बरमा सोधेको छ। अब यहाँनिर हामीलाई आएको छ एस्से। एस्से पनि तपाईँलाई डाइरेक्ट होइन पोल्युसनको बारेमा लेख, टुरिज्मको बारेमा लेख भनेर सोध्दैन, तपाईँलाई चाहिँ यहाँनिर यसरी घुमाएर सोधेको छ। अब अनलाइन टिचिङ र लर्निङमा भन्दा विद्यार्थीहरूले क्लासरुममा बढी सिक्न सक्छन्। अब तपाईँले यस विषयमा के सोच्नुहुन्छ त? तपाईँलाई यो ठिक लाग्छ अनलाइन लर्निङ र फिजिकल लर्निङ, क्लासरुम लर्निङमा चाहिँ तपाईँलाई कुन बेटर हो जस्तो लाग्छ? आफ्नो भ्यू दिँदै एस्से लेख्नुहोस् भनेर भनेको छ। यहाँनिर ओपिनियन दिएर त्यसमा 300 वर्डको एस्से लेख्न भनेको छ। 10 मार्क्सको क्वेसन भइसके पछाडि 2 पेज त मिनिमम लेख्नु पऱ्यो। अब एस्से भइसके पछाडि 3 पेज लेख्न सक्नुहुन्छ भने धेरै राम्रो, 3 पेज लेख्दा पनि हुन्छ। अब यहाँनिर तपाईँहरूले आन्सर लेख्ने बेलामा सबभन्दा पहिला मजाले यसमा गफै गफ हान्ने हो है। तपाईँले अब ओपिनियन दिन भनेको ओपिनियन भनेको गफ त हो नि लास्टमा। अब तपाईँले पहिला सुरुमा मजाले लेख्नु पऱ्यो है त। अनलाइन लर्निङ र क्लासरुम लर्निङ भन्ने चाहिँ यहाँ सोधेको छ तपाईँहरूलाई। यस्तै तपाईँलाई के सोध्यो भने ओपिनियन दिन भन्यो भने चाहिँ सबभन्दा पहिला तपाईँले स्टार्ट गर्ने भनेको I agree अथवा I don't agree भनेर सुरु गर्ने हो। तपाईँले यहाँ I agree with this statement, there are more advantages of taking classes in classroom compare to taking them online. यस्तै यस्तै तरिकाले तपाईँले यहाँनिर आफू एग्री छ कि डिसएग्री छ कि भनेर सबभन्दा पहिलो स्टेटमेन्ट लेख्नुहोस्। त्यस पछाडि तपाईँले प्याराग्राफ चेन्ज गरेर मजाले अब किन आफूले एग्री गर्नुहुन्छ भन्ने रिजनहरू दिनुहोस्।
हैन। सुरु सुरुको वाक्यहरू चाहिँ एकदम राम्रोसँग मिलाएर ध्यान दिएर राम्रो राम्रो स्ट्रङ लेखे पनि हुन्छ। त्यहाँ पछाडिका बिचबिचका वाक्यहरू चाहिँ तपाईँ ल्याङफ्याङ पारेर लेख्नुभयो भने पनि खासै धेरै फरक पर्दैन। हो, यस्तो मैले भन्न चाहिँ नहुने हो, तर तपाईँको आन्सर कसैले त्यहाँ पढेर बसिरहेको हुँदैन है। तपाईँले चाहिँ प्रत्येक प्याराग्राफ स्टार्ट हुँदाखेरिको फर्स्ट सेन्टेन्सलाई चाहिँ अलिकति राम्रो बनाउने प्रयास गर्नुहोला। यो ट्रिकले ब्याचलर लेभलसम्म पनि काम लाग्छ। मैले ब्याचलर पढ्दैछु र I am talking absolutely from experience. तपाईँले फर्स्टको सेन्टेन्सेसहरू चाहिँ एकदमै राम्रो लेख्न प्रयास गर्नुहोला। यस पछाडि तपाईँले मजाले यसलाई 2-3 पेज लेखिसके पछाडि, अलग अलग प्याराग्राफमा लेखिसके पछाडि लास्टमा इन कन्क्लुजन भनेर एउटा कन्क्लुजनको प्याराग्राफ पनि लेख्नु होला है त। यो ओपिनियन टाइपको भएर मैले यहाँ इन कन्क्लुजन लेखेँ होइन, तर अब यहाँ मैले इन कन्क्लुजन लेख्दा पनि हुन्छ, इन कन्क्लुजन भनेर, अथवा तपाईँले अरू वर्ड भनेको अझ अलि राम्रो वर्ड चाहिन्छ भने इन अ नटसेल भनेर पनि लेख्न सक्नुहुन्छ है त, यसरी। अथवा तपाईँले र्यापिङ अप भनेर पनि लेख्न सक्नुहुन्छ। यसरी तपाईँले जुन वर्ड लेखे पनि हुन्छ राम्रो लास्टको सेन्टेन्सको अगाडि। यसरी चाहिँ तपाईँको यसै इन्ड गर्नुहोस्। अब यहाँ पछाडि हामी ग्रामर सेक्सनमा आइसकेका छौँ।
अब चाहिँ हामीहरूले सबभन्दा पहिलो क्वेसन हेरौँ। The cool breeze blew dot on her face. अब यहाँ चाहिँ हामीले complete the sentence with an appropriate adverb भनेर भनेको छ। एडभर्ब भनेको क्रिया विशेषण हो। अब हामीलाई जेन्टल भन्ने एउटा वर्ड दिएको छ। जेन्टल भन्ने वर्डलाई हामीले एडभर्ब बनाउनु पर्नेछ। एउटा सजिलो ट्रिक, कुनै पनि वर्ड दिएको छ भने, कुनै पनि एउटा वर्ड दिएको छ है, यसलाई चाहिँ तपाईँले एडभर्ब बनाउनुहोस् भनेर भनेको छ भने सिम्पली प्लस एलवाई गरिदिनुहोस् त्यो वर्डमा। यो गरिसके पछाडि बन्ने वर्ड नै हाम्रो एडभर्ब हुन्छ। फर इक्जाम्पल यो केसमा हामीसँग जेन्टल भन्ने वर्ड छ, मैले एलवाई थप्छु जेन्टलमा। जेन्टलमा एलवाई थप्ने भनेको के हो? जेन्टली हुन्छ, जिइएनटिएलइएलवाई गर्ने होइन है। फेरि यो चाहिँ तपाईँले बेसिक तपाईँलाई थाहा पाउनु पऱ्यो होइन। जिएनटिएलइएलवाई गर्न हुन्न, हाम्रो चाहिँ जेन्टली भनेको जिएनटिएलवाई हुन्छ। यसरी चाहिँ हाम्रो एडभर्ब भयो, खल्लास, एक मार्क्स तपाईँले सिधै पाउनुभयो। त्यसै गरी तपाईँलाई अब सधैँ जेन्टली त सोध्दैन, तपाईँलाई अरू केही सोध्ला। जस्तै हेर्नुहोस् है, केयरफुल भन्ने एउटा भर्ब देला, यसलाई चाहिँ तपाईँले केयरफुल भन्ने चाहिँ वर्ड देला, यसलाई चाहिँ तपाईँले एडभर्ब बनाउनु भनेर सोध्ला है। अब यसलाई एडभर्ब बनाउनु पऱ्यो भने के गर्नु पऱ्यो? यसमा चाहिँ प्लस प्लस एलवाई गर्नु पऱ्यो, त्यहाँ पछाडि केयरफुल्ली आउँछ। यो भनेको हाम्रो के हो? यो भनेको एडभर्ब हो है। यसरी चाहिँ तपाईँहरूले गर्नु पऱ्यो। अब जस्तै एउटा बिएयुटिआइएफयुएल ब्युटिफुल भन्ने वर्ड देला, यो भनेको के हो हाम्रो? यो भनेको हाम्रो एडजेक्टिभ हो। यसमा तपाईँले एलवाई थप्नु पऱ्यो, यस पछाडि बिइएयुटिआइएफयुएलएलवाई ब्युटिफुल्ली हुने भयो। यो भनेको हाम्रो एडभर्ब हो। All the celebration and parties were called dot dot because of the tragic accident. अब यहाँ चाहिँ के भनेको छ भने कल्डसँग के लाग्छ त, यहाँ के राख्ने भने चाहिँ ठ्याक्क यसको सेन्स आउँछ त। अब तपाईँलाई यहाँ प्रिपोजिसनबाट क्वेसन सोधेको हो। प्रिपोजिसनमा हामीले पढाएका छौँ अन हुन्छ है, प्रोभाबल अप्सन है। अब कलसँग के के लाग्छ होला त? कलसँग अन लाग्ला है, अफ लाग्ला, कल डाउन होला, कल अप होला, त्यसै गरी कल नियर होला। अब यस्तो तपाईँले के के सोच्नुभयो होला, तर यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ एएलएल अफ। अब कल अफ भनेको के हो? कल अफ भनेको क्यान्सिल हो। क्यान्सिल भन्ने वर्डको मिनिङ चाहिँ कल अफ हो होइन। कल अफ भनिसके पछाडि क्यान्सिल भन्ने हुन्छ। अब यसको हामीले पढ्दाखेरि हामीले बुझिहाल्यौँ पक्कै पनि यहाँ चाहिँ क्यान्सिल भएको ट्रेजिक एक्सिडेन्टको कारणले गर्दा भनेर, त्यही भएर चाहिँ मैले यहाँ कल अफ लेखेँ। तपाईँले यसमा चाहिँ अब तैँले कसरी जानिस् त, मैले कसरी जान्ने त, मलाई त केही पनि आउँदैन, मलाई त यो सब त भनेर तपाईँले क्वेसन सोध्नु होला है। अब यो कसो भन्दाखेरि चाहिँ तपाईँले यो बेसिक जान्नु पऱ्यो। अब इङ्ग्लिस जान्ने हो भने चाहिँ यो जानिन्छ भन्न खोजेको मैले चाहिँ। अब तपाईँहरूले यसलाई चाहिँ कुनै रट्ने अथवा कुनै सर्ट ट्रिकहरू केही पनि छैन यसमा चाहिँ। यसमा चाहिँ अब कल अफ भनेको क्यान्सिल हो, कल अफको मिनिङ चाहिँ क्यान्सिल हुन्छ, सिएलएलडी कल्ड अफको मिनिङ चाहिँ क्यान्सल हुनु भन्ने बुझिन्छ। त्यही भएर यहाँ कलसँग अफ लाग्छ भनेर चाहिँ मैले यहाँ त्यो बेसिक कुरा बुझेर चाहिँ मैले यहाँ अफ लेखिदिएको। यसरी नै तपाईँले बुझ्नु पऱ्यो है। अब थर्ड क्वेसन छ, the food is really good at the restaurant, there dot will can must should have a great chef. त्यहाँ खाना एकदमै मिठो पाकेको छ, पक्कै पनि त्यहाँ एउटा राम्रो खाना पकाउने मान्छे छ भनेर भन्दाखेरि के हुने भयो भन्दाखेरि हामीले चाहिँ यहाँनिर मस्ट युज गर्नु पऱ्यो। किन भन्दा हामी स्योर छौँ, हामी कन्फर्म छौँ, यो खाना पकाउने मान्छे मिठो खाना पकाउने मान्छे भएको कारणले गर्दा मात्रै त्यहाँ मिठो खाना पाकेको छ भन्ने चाहिँ हामी स्योर छौँ। त्यही भएर चाहिँ हामीले यहाँनिर मस्ट युज गऱ्यौँ है। यहाँ चाहिँ विल पनि हुँदैन, क्यान पनि हुँदैन, सुड पनि हुँदैन, यति हो यसको कुरा। अब डी नम्बरमा जाऊँ। तपाईँले हेर्नुहोस् न, यति सजिलो, यस्तो सजिलो सजिलो पिद्दी पिद्दी क्वेसन गर्नुभयो भने पनि तपाईँले झ्यापझुप एक एक मार्क्स पाउन सक्नुहुन्छ। त्यही भएर कहिलेकाहीँ चाहिँ अलिकति झुक्काउने क्वेसन दियो भने पनि अलिक राम्रोसँग पढ्ने बानी गर्नुपर्छ, एकदम सजिलो हुन्छ। Master along with this three servant dot is am are going to the court भनेर भनेको छ। अब एउटा कुरा झुक्काउन सक्छ है तपाईँलाई चाहिँ। तपाईँले यहाँ के देख्नुभयो? थ्री सर्भेन्ट्स देख्नुभयो। सर्भेन्टदेखि त ए आँखा चिम्लेर आएर गरे यसको आन्सर के, आँखा यस्तो सजिलो क्वेसन भनेर तपाईँले भन्नु होला। यस्तै बेलामा तपाईँ झुकिने अनि ठ्याक्क बिगार्ने अनि पछाडि चाहिँ तैँले पढाएको भएन भनेर आउने, यस्तै त तपाईँको पारा यसरी हुँदैन। The master along with भनेर भनेको चाहिँ हेर्नु पऱ्यो नि त केले जोड्या छ पहिला सुरु। मास्टर भनेको छ, अलङ विथ भनेको छ। एउटा सिम्पल ट्रिक के बुझ्नु, विथले जोड्या छ, अलङ विथले जोड्या छ, एकम्पेन्ड बाईले जोड्या छ, एकम्पनिड बाईले जोड्या छ भने चाहिँ यति बेला पछिल्तिरको भब होइन, यो होइन, यो होइन, यसलाई हेर्ने होइन। यहाँ सर्भेन्ट्स छ भनेर यसलाई आर लेख्ने होइन कि यहाँ चाहिँ के छ, यहाँ मास्टर छ भने पछाडि के भयो, यो चाहिँ एउटा मान्छे भयो, त्यही भएर हामीले यहाँ इज लेख्नुपर्छ है। यो चाहिँ बुझ्नुहोस्, विथ लेख्या छ, अलङ विथ लेख्या छ, एकम्पेन्ड बाई लेख्या छ भने चाहिँ, एकम्पनिड बाई लेख्या छ भने चाहिँ त्यति बेला हामीले पछिल्तिरको हेरिँदैन, अघिल्तिरको भब हेरी, अघिल्तिरको सब्जेक्ट हेरिन्छ। सिङ्गुलर भए चाहिँ हामीले यही अनुसारले भब लेखिन्छ, अनि त्यो चाहिँ प्लुरल छ भने त्यही अनुसार भब लेखिन्छ। जस्तै यहाँ the masters भयो भने के हुने भयो, the masters हुने भयो भने यहाँ आर हुने भयो। हामीले यताको बालै दिइन्न कि यसलाई हेर्दै हेरिन्न, अलङ विथ पछाडि जेसुकै होस्, त्यहाँ हजारवटा मान्छे हुन्, करोडवटा मान्छे हुन्, हामीलाई बालै भयो, हामीले बस हेर्ने भनेको यताको the masters मात्रै हो। यहाँ जे छ त्यही अनुसार हामीले यहाँ चेन्ज गरिन्छ है। हाम्रो चाहिँ के थियो ओरिजिनल क्वेसनमा, the master मात्र थियो, भएर चाहिँ म यसलाई इज बनाउँछु। अब तपाईँहरूले यो कुरा पनि बुझ्नुभयो होला। अब यहाँ पछाडि म जान्छु ई नम्बरको क्वेसनमा, his company is greatly. अब यो क्वेसन चाहिँ झुक्काउने हो, यो क्वेसनमा म पनि झुक्केको अघिल्लो सालको इक्जाममा, किनभने म पनि अघिल्लो सालको क्यान्डिडेट त हो नि अल्टिमेटली। अब his company is greatly, अब सिक भन्ने भबलाई चाहिँ कुन भब मिल्छ त्यही लेख भनेर भनेको छ। अब यहाँ जनरली के युज हुन्छ भन्दाखेरि यो चाहिँ पास्ट टेन्स नै युज हुन्छ। अब म झुक्किया थिएँ सिकको पास्ट टेन्स के हुन्छ भनेर। मैले चाहिँ पहिला सुरुमा सोचेको थिएँ सिकको पास्ट टेन्स कता कता सोचे जस्तो लागेको थियो सौट हुन्छ, तर सर्ट कहाँको सिक कहाँको सर्ट, भब टु यस्तो सिक भन्ने वर्डको सर्ट पनि हुन्छ होला भने जस्तो लाग्यो। अनि मेरो उल्टा बुद्धि, मैले सिकबाट सुक लेखेँ। मेरो साथीहरूलाई सोधेँ एकचोटि, साथीहरूले भने मैले चाहिँ SSCKSOOKED लेखेको छु, अर्कोले भन्यो SEEKD लेखेको छु। यो सुक र सिक्ड भन्दा त कमसेकम सुक नै होला, त्यस्तो नि कहाँ हुन्छ र भने जस्तो सोचेर मैले सुक नै छोडेँ। तर अल्टिमेटली मेरो मनमा फर्स्टमा जुन आन्सर आइरहेको थियो सर्ट भन्ने, जुन मैले लेखिनँ, यो चाहिँ खास ओरिजिनल आन्सर रहेछ। तपाईँले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि सिकको चाहिँ भब टु सर्ट हुन्छ र यस्तो कन्डिसनमा चाहिँ तपाईँले भब टु युज गर्दाखेरि कुनै पनि दिएको भबको पास्ट टेन्स जान्नु पर्यो, यति कुरा हो। सिक लेखिया छ, सिकको चाहिँ भब टु सर्ट हुन्छ, सर्ट आउट हुने भयो। यो क्वेसन पनि झुक्काउने क्वेसन नै हो। अब अर्को झुक्काउने क्वेसन, यो त एकदमै झुक्काउने क्वेसन हो। तपाईँले जनरली के पढ्नु भएको छ मलाई भन्नुहोस्। तपाईँले टुसँग भवान लाग्छ भनेर पढ्नु भएको छ, फरसँग भआइएनजी लाग्छ भनेर पढ्नु भएको छ। जस्तै I am ready to go to school, to going त हुन्न नि, टु गोइङ हुन्छ र हुँदैन, टु गो हुन्छ, तपाईँलाई थाहा नै छ। अर्को है, I am ready for going to school, फरसँग go त लाग्दैन नि, फरसँग त भब थ्री नै लाग्छ नि, हो कि होइन? त्यही भएर चाहिँ हामीले यहाँ चाहिँ के गर्यौँ भन्दाखेरि टुसँग गो लाग्छ भनेर पढ्यौँ, फरसँग गोइङ लाग्छ भनेर पढ्यौँ, फरसँग भआइएनजी लाग्छ र टुसँग भवान लाग्छ भनेर पढ्यौँ। तर यो नियम पनि लाग्दैन यसमा। हामीलाई चाहिँ के सोधेछ यहाँ पनि उल्टो त्यो एक्सेप्सनको रुल सोधेछ। हरेक कन्डिसनमा यही नै हुन्छ, मोस्ट अफ the कन्डिसनमा यही नै हुन्छ। तर यो एउटा स्पेसिफिक यो क्वेसन छ, यो आडे क्वेसन, यो आडे क्वेसनमा के हुँदो रहेछ भन्दाखेरि टुसँग भब फोर लाग्दो रहेछ, टुसँग भब आइएनजी लाग्दो रहेछ, अर्थात् we look forward to hear होइन, हियरिङ हुँदो रहेछ। जति बेला तपाईँले चाहिँ forward to hear from you soon भन्ने खालको क्वेसन दिन्छ, त्यति बेला तपाईँले के लेख्नु पऱ्यो भन्दाखेरि आँखा चिम्लेर forward to hearing from you soon हो भन्ने बुझ्नु पऱ्यो कन्डिसनमा। यो चाहिँ हाम्रो अपोजिट रुल हो भनेर बुझ्नुहोस्, यति सम्झ है। Forward to hearing from you soon, not to hear from you soon. To hear from you soon हुँदैन, to hearing from you soon हुन्छ। जुन रुल थियो त्यो रुलको उल्टो हुन्छ भनेर यसलाई सम्झाउनु पऱ्यो। यस्तो उल्टो रुलको पनि दिएको थियो। अब जी नम्बरमा he is rich, he is always dressed in rag. ऊ धनी छ तैपनि ऊ सधैँ भिखारीका चालले कपडा लगाएर हिँड्छ भनेर। अब हामीले यहाँ कन्जक्सन युज गर्न भनेर परेछ। तब तपाईँले कन्जक्सन त पढ्नुभयो नि, कन्जक्सन त यस्तो सजिलो नपढ्यो भए त कहाँ हुन्छ। अथवा अल्दो भन्ने एउटा कन्जक्सन भयो, त्यसै गरी देयरफोर हुने भयो, because हुने भयो, सबै चाहिँ हाम्रो कन्जक्सन हो। यहाँ यो केसमा के मिल्ने भयो भन्दाखेरि अल्दो हुने भयो। अल्दो भनेको के भन्दाखेरि ऊ धनी छ तैपनि भिखारी जस्तो छ भनेर भन्ने बेलामा चाहिँ हामीले के युज गरियो, अल्दो युज गरियो है। यो मैले एक्सप्लेन गर्नु परेन, तैपनि भन्ने हुन्छ कि अल्दोको मिनिङ चाहिँ, त्यही भएर मैले अल्दो युज गरेको। अब यस नम्बरमा he is the man son plays football for 3 star club. अब यहाँ चाहिँ के हुनसक्छ, he is the man who भनेको जो भनेको, होम भनेको चाहिँ जसलाई भनेको, हुज भनेको चाहिँ जसको भनेको। अब he is the man dot dot son plays for football, अब जसको हुने भयो नि त, यहाँ जसको हुने भयो भए त हुज मिल्ने भयो। He is the man whose son plays football for 3 star club मिलेन। He is the man whom son plays football for 3 star club मिलेन। He is the man whose son plays football for 3 star club मिल्यो। त्यही भएर हामीले यहाँ हुज लेखियो, जसको भनेको के, हुज भनेको चाहिँ होम भनेको जसलाई, हु भनेको जो भनेर बुझ्नुभयो नि त। नेपालीमा भनिदिइसके पछाडि त बुझ्नुभयो होला। I want my students to respect me भनेर भनेको छ। यसमा सिम्पली के हुन्छ भन्दाखेरि यसलाई हामीले प्यासिभमा कन्भर्ट गर्नुपर्ने छ। सबैभन्दा पहिला मैले आईलाई आई नै लेख्छु। अब नेपालीमा पढ्नुभयो भने तपाईँले भाववाच्य, कर्तृवाच्य, कर्मवाच्य भन्ने हो, त्यस्तै हो यो पनि। जस्तै मलाई चाहिँ विद्यार्थीले रेस्पेक्ट गर्छन् भनेको भन्यो भने चाहिँ विद्यार्थीद्वारा म रेस्पेक्ट हुन्छु भनेर भन्नु पर्यो कि। अब त्यही कुरा हो यहाँ चाहिँ I want my students respect मीलाई चाहिँ I want to be respected by my students हुने भयो। I want to be respected by my students. अब चाहिँ हामीलाई के सोधेको छ, did you hear मीलाई हामीले सी आस्क्डबाट रिपोर्टिङ क्लज युज गर्न भनेको छ। यो केही पनि यिनीहरूले झुक्काउन मात्रै यो लामो सोधेको हो। खास यसलाई चाहिँ तपाईँले इन्डाइरेक्ट स्पिचमा कन्भर्ट गर्नुपर्ने हो सी आस्क्डबाट स्टार्ट गरेर। अब she asked if I had heard her हुने भयो। Did you hear me भनेको के हो? हाम्रो पास्ट सेन्टेन्स हो। पास्टलाई चाहिँ हामीले के गर्छौँ? पास्ट पर्फेक्टमा कन्भर्ट गर्छौँ है। त्यही भएर चाहिँ हामीले के युज गऱ्यौँ? She asked if I had heard convert गऱ्यौँ। अब यसलाई चाहिँ डिटेलमा म एउटा भिडियोमा, डेडिकेटेड भिडियोमा एक्सप्लेन गर्छु, किन भन्दा छोटो समयमा सबै कुरा एक्सप्लेन गर्न गाह्रो हुन्छ साथीहरू। त्यस्तै हो। अब 8 नम्बरको क्वेसनमा जाउँ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट, यो चाहिँ एकदमै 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 इम्पोर्टेन्ट। 2-3 नम्बरको क्वेसन जसरी पनि आउँछ तर झुक्काउन सक्छ। म पनि झुक्केको अघिल्लो साल है। जस्तै which of the following words has different final sound भनेर भनेको छ। यी चारवटा वर्ड दिएको छ अप्सनमा। यी चारवटा वर्ड तपाईँले प्रोनाउन्स गर्दाखेरि चाहिँ लास्टको जुन प्रोनाउन्सिएसन छ त्यो कुनमा डिफ्रेन्ट छ भनेर तपाईँलाई सोधेको। अब बोइज भन्दाखेरि के हुन्छ? ज आउँछ। बोइज, बोइज, बोइज होइन नि त, बोइज हो नि त, बोइज ज आउने भयो। क्याट्स स आउने भयो। गर्ल्स आउने भयो। आउने भएन, तपाईँले पढ्न नजानेर हो, गर्ल्स भनेर प्रोनाउन्स हुन्छ खास यसको। त्यही भएर हाम्रो यसमा पनि ज आउँछ लास्टमा। हाउसेस होइन, कहाँ हाउसेस, हाउजेज हो, हाउजेज। त्यही भएर यसमा पनि ज आउँछ। अब लास्टमा फरक कुनमा आयो त? क्याट्समा आयो। सयमा लास्टमा ज आएको थियो, क्याट्समा मात्र स आयो। त्यही भएर चाहिँ हाम्रो डिफ्रेन्ट फाइनल साउन्ड भएको कुन रहेछ? क्याट्स रहेछ। हाम्रो आन्सर कुन भयो? क्याट्स भयो। यसरी मिलाउने हो साथीहरू। गाह्रो छ, यत्तिकै एकदम आत्तिएर गर्नु हुँदैन, झुक्किन्छ। म पनि झुक्किएको यो कोही तपाईँहरूले चाहिँ ध्यान गरेर ध्यान पुऱ्याएर गर्नु होला, नआत्तिकन। Initial sound in the word maple is transcribed as भनेर भनेको, म्यापल चाहिँ कसरी प्रोनाउन्स गरिन्छ त भनेर भनेको छ। इनिसियल साउन्ड चाहिँ म्यापलमा यम हुन्छ। अब हामीहरू जान्छौँ, अब यम हुन्छ, यनपिएस त हुँदै हुँदैन नि। अब यमबाट स्टार्ट भयो यमै हुने भएन, भइहाल्यो नि, सकिहाल्यो। अब सी नम्बरमा प्राइसेस सिम टु, अब राइज हुन्छ कि रेज हुन्छ कि रेज्ड हुन्छ कि रोज हुन्छ? हेर्नुहोस् है, रेज्ड हुँदै हुँदैन, रोज पनि हुँदै हुँदैन, भब टु युजै हुन्न, भवानै युज हुन्छ। भवान युज हुने वेबसाइट राइज र रेजमा अब कुन होला? यो आरएआइएसई राइज हो कि आरआइएसई राइज हो कि? अब तपाईँले के बुझ्नुहोस् भन्दा आरएआइएसई रेज भनेको हुर्काउने हो। जस्तै आमाले छोरालाई हुर्काउने, ती मदर रेज्ड his सन, आमाले आफ्नो छोरा हुर्काइन्, त्यस्तो कन्डिसनमा युज हुने भनेको आरएआइएसई रेज हो। र कुनै कुरा जति बेला माथि उठ्छ, कुनै पनि प्राइसेस, कुनै पनि पेट्रोलको मूल्य जति बेला हाइक हुन्छ, माथि बढ्छ, त्यति बेला त्यसलाई राइज भनिन्छ। जति बेला घाम उदाउँछन्, माथि उठ्छन्, त्यति बेला जति बेला सूर्य माथि उठ्छन् क्षितिजबाट, त्यति बेला पनि हामीले राइज भन्छौँ, आरआइएसई राइज। त्यही भएर अब प्राइसको केसमा के हुने भयो? राइज हुने भयो, किनभने प्राइस बढेको हो नि त, प्राइसलाई कसैले हुर्काएको त होइन, कसैले हुर्काएको बढाएको ग्रो गरेको त होइन। त्यही भएर चाहिँ हामीले यसमा के युज गर्यौँ? राइज युज गर्यौँ। आरएआइएसई राइज कति बेला युज गर्ने? जति बेला चाहिँ हुर्काको कन्सेप्ट। ल यो पनि बुझ्नु। अब डी नम्बरमा the word attire means, अटायरको मिनिङ के हो? यो त अब तपाईँले जान्नु पर्यो, यो त मैले के भन्ने हो र यसमा। अटायरको मिनिङ हुन्छ कपडा, त्यही भएर मैले कपडा लेखिदिएँ। Clothes specially final formal one, यति कुरा हो, यो त जान्ने कुरा हो। अब my car dot dot while I was driving भनेर अब यहाँ चाहिँ ब्रोकअप भनेको छ। तपाईँहरू कतिजनाको ब्रेकअप भएको होला, तपाईँहरूको हार्ट ब्रेक भएको होला। I don't want to talk about that होइन, फेरि चोट परेको मुटुमा फेरि पनि घाउ होला होइन, यो कुरा चाहिँ छोडिदिउँ। अब ब्रेकअप भनेको चाहिँ खास ब्रेकअपको भर्ब टु चाहिँ ब्रोकअप हो, यो कुरा चाहिँ मिल्दैन, किन भन्दा जति बेला तपाईँको ब्रेकअप भएको थियो त्यस्तो कन्डिसनलाई मात्र ब्रेक भनेर भनिन्छ ब्रेकअपको कुरो गर्दाखेरि चाहिँ, किनभने कारको केसमा युज गरिँदैन। अर्को छ ब्रोक अफ। ब्रोकअप भनेको छुट्टिने हो है, छुट्टिने हो, त्यो पनि मिल्दैन। कार कसरी छुट्टिन्छ? ब्रोक डाउन भनेको चाहिँ बल्ल यहाँ मिल्छ, किनभने ब्रोक डाउनको अर्थ नै गाडी बिग्रने हो, गाडी चाहिँ बन्द हुने, गाडी चाहिँ इन्जिन बन्द हुने, त्यस्तोलाई चाहिँ ब्रोक डाउन भनेर भनिन्छ। यसको कुनै खास फरक मिनिङ छैन, यसको चाहिँ खास यो ब्रोक र डाउनसँगै आयो भने यसको मिनिङ नै भेहिकलसँग रिलेटेड हुन्छ, त्यही भएर यसको आन्सर ब्रोक डाउन हुन्छ। हस् त साथीहरू, आजको यस भिडियोमा यति नै। यस्तै गरी भिडियोजहरू आउनेछन्, भट्टाभट आउनेछन्। यो भिडियोमा लाइक टार्गेट छ 999 लाइक्सको लाइक टार्गेट कम्प्लिट गर्नुभयो भने मैले चाहिँ यी ग्रामरहरूलाई डिटेलमा थप क्वेसनहरू लिएर आउनेछु। युनिट 1 देखि 20 सम्मको भिडियो पनि मैले रेकर्ड गर्दैछु। अलिकति टाइम लाग्न सक्छ तर म सबै कुराहरू कभर गर्छु। तपाईँको इक्जामभन्दा अगाडि सबै कुरा कभर हुनेछ। च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, भट्टाभट साथीहरूसँग सेयर गर्नुहोला। आजको यस भिडियोबाट म श्रीराम पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।